दिनँ, अब खर्च चाहिएको बेलामा खर्च दिन्छु, त्यही त।
ए, खर्च चाहिएको बेलामा चाहिँ दिनुहुन्छ है।
हजुर।
भनेपछि के छ, यो दुई टिप ल्याएर लाँदाखेरि के हुन्छ, कति हुन्छ महिनाको, कति जति चाहिँ आम्दानी हुन्छ? अब ब्याङ्कको किस्ता तिर्न पर्ने हुन्छ होला होइन, खर्च पनि त्यही अनुसारले हुन्छ होला।
खर्च पनि घरमा हो, अब घरमा खर्च त धेरै नै हुन्छ भनौँ। मम्मी अब सासू बिरामी हुनुहुन्छ, त्यही भएर खर्च त अब एकदम ठेल्नुपर्ने हुन्छ, त्यही भएर अब त्यस्तै अब दुःख सुखले चल्यो आम्दानी, दुःख सुखले खानालाई चाहिँ ठिकै भएको छ भनौँ।
हजुर। जे होस् आम्दानी
अब बचत चाहिँ हुँदैन, त्यही हो।
खानालाई पुगेको छ। कति लाखमा किन्नु भयो नि यो बस?
हामीले यो 18 लाखमा है, कतिमा?
श्रीमानलाई सोध्न पर्ने भयो है। 18 लाखमा किन्नु भयो।
हजुर,
ए, भनेपछि अब 18 लाखको कति समय भयो तपाईँले लिनुभएको?
2 वर्ष भयो।
2 वर्ष भइसक्यो। भनेपछि उठाउनु भयो खर्च
त्यस्तो अब कमाइ नै छैन, उठाएको त त्यो चाहिँ नगरौँ होला, उठाएको छैन।
है? कतिजना अटाउनुहुन्छ यहाँ प्यासेन्जर चाहिँ यो बसमा?
35 जना सिट फुल मात्रै बस्नु पऱ्यो भने चाहिँ 35 जना हो। अब उभिनु सुभिनु पऱ्यो भने चाहिँ लगभग कति जति पुगिन्छ? 80 जना जति पुग्छ? पुग्दैन है, 70 त्यस्तै 40-50 सम्म अटाइन्छ।
जे होस् 40-50 जनासम्म मजाले अटाइन्छ है। भनेपछि राम्रै छ, जे होस्। अब तपाईँ के छ, बसबाट अब फेरि योभन्दा ठुलो ट्रक, मिनी ट्रक चलाउनु त्यस्तो रहर त छैन नि?
अब उहाँहरूले भन्नुहुन्छ नि अब यो।